ब्ल्याक लिस्टमा छ भने अब यो घरबाट त्यो घरलाई बेच्यो ब्याङ्कले, त्यो प्रक्रिया धेरै ल्याइसकेको छ। त्यसलाई चाहिँ अब हामी जनता काम नगर्ने भने त त्यो घरलाई रोक्ने कुन प्रक्रिया जाने?
केही पनि नरोक्ने। अहिले तपाईँलाई अझै पुगेको छैन, नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन। सुँगुर हुन्छ नि, सुँगुरलाई जब घोचेपछि चुवा चुवा गर्छ नि, अनि थाहा पाएँ भन्थ्यो अरे कि नेपालीका घरमा काल आइसक्यो, ढोकामा पसिसक्यो। मैले भने त नेपालीका श्रीमती छोरीहरू मारवाडीले घरमा लगेर भाँडा माझ्ने बनाउनुपर्छ, अनि मात्रै आँखा खुल्छ, नभए खुल्ने रहन्छ। चेतनाको विकास हुनु पर्यो। मैले अघि भने न, बाटो बनेर पुल बनेर हुँदैन क्या, पहिला चेतनाको विकास हुनु पर्यो। भर्खर चेतनाको विकास हुँदैछ, मान्छेहरू पार्टीसँग फ्रस्ट्रेट भयो नि। हो, अब बुझ्नुहोस् न, अब चेतनाको विकास हुँदैछ। एउटा प्रधानमन्त्री कुनै पनि होइन, एमालेकै प्रधानमन्त्री छोडिदिउँ न, अरू काङ्ग्रेसकै प्रधानमन्त्री गयो भने पनि हालत त त्यही हो नि त। शेरबहादुर देउवालाई उहाँ डडेलधुरामा देउटा खेल्ने ठाउँमा लखेटेनन्। अब कहाँ जाने? आएछु भने महाकसम त्यही ठाउँको ठाउँ कारवाही गर्छु नि।
पीडितहरूले पनि दिनु भएन, पीडितहरूले पनि दिनु भएन क्या
मैले भनेको छु नि,
पीडितलाई अझ पीडित बनाउने काम।
मैले आज पनि एक रुपियाँ पैसा कोहीसँग मागेको छुइनँ। मलाई पैसा एउटा आयो भनेर आरोप लाग्यो होइन। दुर्गा माता कसम 4 आना पैसा मागेको छैन। हो, मेरा साथीभाइले मनले दिए अर्कै कुरा हो, बोलाएर दिए, तर मैले कसैसँग जबरजस्ती गरेर आज पनि 4 आना पैसा मागेको पनि छैन, माग्दिनँ पनि।
मणिराम गेवालीजीको समूहले पनि बदनाम गर्दै हिँडेको छ।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि म यो सत्य बोल्छु, तपाईँहरूले मलाई साथ दिनुपर्छ। अब काठमाडौँका मान्छे कहिले तात्छन्? काठमाडौँका मान्छे तातेपछि सबै कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि अब राष्ट्रवादी शक्तिलाई मिल्न आऊ भनेर पनि कतिपल्ट भन्नु भन्दा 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 नि गीत वाक्कै भइसक्यो। अब त्यसले गर्दाखेरि म तपाईँहरूसँग यति भन्दै अब र अर्को कुरा, हामीले दुरेनजी कहाँ हुनुहुन्छ? केन्द्रीय सदस्य हुनुभयो दुरेनजी, हाम्रो प्रेमदेवजीहरू अब सबैजना भोलिदेखि काममा लाग्नुहुन्छ। मेची अञ्चलमा हामीले दमकमा कार्यक्रम गर्दाखेरि मिनिमम 1 लाख मान्छे हुनु पर्यो दमकमा।
खै दोहोरे
कुरा भन्नुभयो कि दमकमा। अब म पहिलोचोटि दमक जाँदैछु, यहाँबाट छुटेपछि, यहाँबाट 6 महिना पछाडि छुटौँ दमकै जान्छु है। अहिले छुटौँ 3 दिन पछाडि छुटौँ दमकै जान्छु होइन। अनि त्यस पछाडि
के गर्ने आफ्नै घरमा
हो, अब भन्नु हो नि, तपाईँको घरमा परेकोलाई त तपाईँ अभियन्ता हुनुभयो नि। अब सबैजना जाने लड्ने लड्ने लड्ने, यो सङ्गठित हुने, 1बाट 2, 2बाट 4 हुने हो। मैले अघि तपाईँलाई भनिनँ, यो हाम्रो अभियानको जम्मा जम्मी मकसद भनेको के हो? मैले त्यहाँ 4वटा कुरा लेखाएको छु। यो अहिले राजनीति छोडिदिनुहोस्। अहिले हामीले कुनै सम्धि गर्ने, सम्झौता गर्ने, कुनै के गर्ने, युएनसँग सम्झौता गर्ने कुरा छैन नि हाम्रो त। हाम्रो चाहिँ नि हतियार थन्क्याउने छ त, अनमिन चाहिने कुरो होइन नि हाम्रो। हामीलाई जम्मा जम्मी रोजीरोटीको सवाल छ। के के हो निर्दोष खड्काजी, त्यो होइन कुरो। मैले 79 साल फागुन 1 गते जे सुरु गरेको थियो आज पनि त्यही हो। यो व्यवस्था परिवर्तन भयो जोसुकै होस् न प्रधानमन्त्री, त्योसँग मतलब भएन नि, तर व्यवस्था परिवर्तन हुनुपर्छ, नभए कोही मान्छे बाँच्दैन। त्यसले गर्दाखेरि हाम्रो एजेन्डा के थियो, मैले हिजो 4वटा तपाईँलाई टिपाएको थिएँ नि।
20 लाख मुनिको ऋण मिना
20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ। अहिले 25 खरब रुपियाँ ऋण लाग्यो। मैले जम्मा 3 खर्ब रुपियाँ मागेको गरिबको ऋण मिना गर्नलाई। 3 खर्ब भयो भने 20 लाखभन्दा मुनिको ऋण मिला हुन्छ।
लिलामीमा परेका घर जग्गा।
मिना हुनेपछि 3 खर्ब रुपियाँ पैसा छुट्टिने बित्तिकै त्यो सहकारी पीडितले पनि पैसा पायो क्या, त्यो डिपोजिटरले पनि। मिना त्यत्तिकै मिना होइन नि त, त्यो डिपोजिटरको पनि पैसा फिर्ता पायो। 20 लाखभन्दा माथिको ऋण त तपाईँको चाहिँ नि 25 वर्षलाई तिर्ने मौका देऊ न 5% ब्याजमा। मैले के भनेको थियो पहिले यो आन्दोलन सुरु गर्दाखेरि नि सम्झिन्ज्यू, मलाई पागल भने नि त सबैले, तपाईँहरू पनि कहाँ सम्झिले भनेको यस्तो कहाँ हुन्छ भन्नुहुन्थ्यो पहिला। सुरुमा सबै विज्ञले भने कहाँ 18% ब्याज थियो, कहाँ भने हुँदै हुँदैन भने। अहिले 8%मा होइन 6%मा लैजा भन्न थाल्यो होइन भाइ, 6%मा 6%मा पैसा लैजा भन्दा पनि यिनीहरूको पैसा लाँदैनन्। 2 वर्ष नलिनुहोस् न, 2 वर्ष यिनीहरूको पैसा आफै आफै के हुन्छ भन्दाखेरि त्यतिखेर मैले भन्दाखेरि के भने नि हुन्छ बाबा हुन्छ।
मैले भनेको कुरा मान्ने, म 5%मा तपाईँहरूलाई पैसा दिलाइदिन्छु, 5%मा। तर मलाई साथ दिनुहोस् न, उद्योगपति व्यापारी सबैले 5% सम्झिँदा सबैसँग मागेर ब्याङ्कलाई नै बुझाइयो। आखिर अब सम्झिँदा छरछिमेकका पनि आफ्नो भइएन, ब्याङ्कले पनि लास्टमा लिलाम गरेर ब्याङ्कको पनि आफ्नो भइएन। घरको न घाटको जोगीको कुत्ता भन्छ नि, घरका न घाटका धोबीका कुत्ता भन्छ नि, अहिले नेपालीको हालत त्यही हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि त तपाईँ भइसक्नुभयो, तपाईँ यहाँ सुन्नु न भाइ, हेलो, तपाईँको सकियो। त्यसले गर्दाखेरि हेलो एकछिन चुप लाग्नु न, हेलो। अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि, हेलो, अब यो 2 दिनको बसाइ भयो होइन, सुन्नुहोस् है कुरा। त्यो तपाईँ छ नि, तपाईँलाई मैले के भन्न खोजेको नि हो, त्यही भएर यो व्यवस्था परिवर्तन गरौँ। एकपल्ट हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ, जानेर सहकारीमा पैसा राख्यौँ, नजानेर राख्यौँ, हो कि होइन? राख्यौँ नि त। अब हाम्रो सबै बिग्रियो। त्यसले गर्दाखेरि एकपल्ट मैले भने नि, अब यहाँ एउटा डर हो, मुटु भएको होइन, मुटु नभएको मान्छे, मुटु भएको मान्छेले, पढेका मान्छेले यो काम गर्दैन। फेरि मूर्खै चाहिन्छ। कहिले कहिले देशलाई अप्ठ्यारो परेको बेलामा मूर्ख मान्छे चाहिन्छ, यो कुरा बुझ्नु नि। कहिले कहिले घरमा आगो लाग्यो भने नि विद्या भएको मान्छेले पनि हरेक कुरा गर्छ त म ऊ भन्छ। त्यो वकिलकोमा गयो भने वकिलले खालि कानुन मात्रै देखाउँछ, डक्टरकोमा गयो भने रोगै मात्रै देखाउँछ, सिएकोमा गयो भने हिसाबै मात्रै बिग्रेको देखाउँछ। त्यस्तो भयो भने उनीहरूले कहिल्यै काम गर्न सक्दैन। सिएले अब म नमस्कार भन्न चाहन्छु। यहाँ लडाइँ भयो, झगडा भयो, अब यो कुरो फेरि बालुवाटारमा पुग्छ। दुर्गा प्रसाईको उता लडाइँ भएपछि त्यस्तो कम्पिटिसनमा छ अहिले। अब यहाँ त के छ भन्दाखेरि हामीले 65-63को आन्दोलन गर्दा 46 सालको आन्दोलनमा पहिलोचोटि तपाईँहरूले बुझ्नुहोला, तपाईँहरूले पाएको लिडर भन्न त भन्छन् मान्छेले। हिजो स्वागतजीले एउटा कुरो भन्नुभएको थियो, एक क्लास पढ्ने मान्छेको जाँच कसले लिएको थियो सुरुमा भन्नुहुन्थ्यो नि, पिएचडी गराउनेको जाँच कसले लिएको थियो सुरुमा, होइन? अहिले भर्खर मात्रै पिपी खरेलले आफूले भर्खर पिएचडी दिनुभएछ, अरूलाई पिएचडी पढाउनु हुँदै रहेछ क्या। यी भर्खर नेपालकै कुरा, पिएचडी आफ्नै ठाउँमा छन्, पढाइहरू आफ्नै ठाउँमा छन्। राजनीतिक भनेको र यो अभियान भनेको विचारले चल्ने र हाम्रो अभियानले सबैभन्दा ठुलो कुरो तपाईँहरूले बुझ्नुपर्ने कुरा, हामीले बाटोमा हिँड्या र हामीले युट्युबमा मात्रै बोलेर अभियान चलाएको होइन। हामीले दुबईका पेटीहरूमा, दुबईका लास घरहरूमा अड्केर बसेका लासहरू नेपाल ल्याएर त्यो अभियान सुरु गरेको, नेपालीको लास ल्याएर। दुबईका डान्स बारहरूमा नाच्ने चेलीहरू, ती चेलीहरूलाई यो देशमा ल्याएर हामीले उद्धार गरेर अभियान सुरु गरेको। हामीले 300 जना भन्दा बढी कुवेत जस्ता ठाउँमा, साउदी अरब जस्ता ठाउँमा अड्केर बसेका, घरभित्र बन्दी बनाएर राखेका चेलीहरूलाई नेपाल ल्याएर अभियान चलाएको, नेपाल ल्याउने अभियान चलाएको, नेपालभित्र नेपाली खोज्ने अभियान चलाएको। हामीले युट्युबमा बोल्ने अभियान चलाएको होइन। र गएको साल मात्रै जसका बच्चा बाबुआमा थिएनन्, 44 जना बच्चालाई मैले झापामा बाउ बनेर एडमिसन गरेको छु। 8 क्लासदेखि 12 क्लाससम्म पढाउने अभियान चलाएको छु मैले, जसमा 4 जना छोरी थिए एउटै बाबुआमाका। जेठी छोरी 13 वर्षकी थिइन्। ती जेठी छोरीले पानी तपाईँको चाहिँ पानी ट्याङ्कीबाट 5 किलो चिनी ल्याएर यता बेचेर ती आफूदेखि मुनिका 11 वर्षका, 12 वर्षका, 9 वर्षको बच्चीलाई पाल्दिरहेछ। ती बच्चाहरूको बाउ बनेर त्यहाँ लगेर एडमिसन गरेर अहिले हामीले पैसा उठाएर त्यसलाई घर बनाउँदैछौँ। त्यसरी अभियान चालेको अभियान हो यो, दुर्गा प्रसादले चलाएको अभियान। टिभीमा मात्रै युट्युबमा बोलेको अभियान होइन। यो कुरा बुझ्नुहोस्। मैले अस्ति छोरीलाई एउटा चिठी लेखेको थिएँ, छोरी म मरेर केही फरक पर्दैन, मैले गरेको काम गुण र दोषले फरक पर्छ। तपाईँहरू अहिले झगडा गरेको देखेँ, मलाई खुसी पनि लाग्यो। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको यो आफूलाई चित्त नबुझेको कुरा बोल्न पाइन्छ होइन, चित्त नबुझेको कुरा राख्न पाइन्छ।
मैले अभियान चलाउँदै गर्दा मैले यिनै विष्णु बोहरालाई सबैभन्दा खुसीको कुरा, आज हाम्रो महिलाको सङ्गठन विभाग प्रमुख हुनुभएको छ, त्यही ब्यागमा होला, अर्को ब्याग थियो होला, डोरी बोकेर एउटा महिलाको यहीँ हुनुहुन्छ, एउटा महिलाको ब्यागमा के हुन्छ, सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो गाडीबाट उत्रेर लिपस्टिक दल्छन् र ऐना हेर्छन्। तर त्यो ब्यागमा डोरी थियो, मेरो खुट्टा समाइन् यिनले भिरकुटी बन्दामा म छक्क परेँ, कहाँबाट खुट्टा समाउँछु चेली तिमी। यिनै मान्छे हुन् आज लिडर बने, यिनै मान्छे हुन् भोलि देशको प्रधानमन्त्री बन्छन्, यिनै मान्छे हो देशको राष्ट्रपति बन्छन्। यी आज आफू मर्ने मान्छे आफू बाँचेर अरूलाई बचाएर हिँडेकी छिन्। सबैभन्दा गर्व मलाई त्यहाँ लागेको छ, सबैभन्दा खुसी म त्यहाँ छु। मैले त राजनीति गरेको होइन, मैले मान्छे बचाउने अभियान गरेको। आज मैले बचाएको मान्छेले नि अरू मान्छेलाई स्टेजमा आएर बोल्न सक्ने भइछिन्। अघि मेरोभन्दा राम्रो तर्क राखिन्, ऊ जतिको तर्क राख्ने मान्छे नि आज ऊ जतिको तर्क राख्ने मान्छे ल त कुनै काङ्ग्रेसको नेताले राख्छ भने ल राखोस्, आएर कुनै एमालेको कुनै लिडरले राख्छ भने राखोस्, माओवादीको कोही लिडरले राख्छ भने राखोस् त उहाँको जतिको तर्क। मैले नरेन्द्र मोदीको किताब पढेको थिएँ सिंहदरबारको कारागारमा उसमा हुँदाखेरि, त्यहाँसम्म पढेर मैले अनि किताबै पढिनँ। मैले डाक्टर विजय पाण्डेको पनि किताब पढेँ, खुसी भन्ने, धेरैजनाको किताब पढेँ, तर नरेन्द्र मोदीको किताब पढ्दाखेरि मैले त्यहाँदेखि उता पढ्दै पढिनँ क्या। सम्झिन्ज्यू के रहेछ भन्दाखेरि 19 वर्षको उमेरमा नरेन्द्र मोदीले घर छोडेर हिँडे, 24 वर्षको उमेरमा घर फर्के। घर फर्केपछि आमालाई मात्रै भेटेछन्, बुवा दाजुभाइ कसैलाई पनि भेटेन, बुवा रिसाएका छन् घर छोडेर गयो भनेर। आमालाई भेटेर ऊ जम्मा घरमा 1 घन्टा मात्रै बसेर आमाले दिएको एक गिलास पानी खाएर आमालाई ढोगेर ऊ आरएसएसको अफिसमा गएर चिया पकाउन थालेछन् र आरएसएसको अफिस पुस्ने, टेबल पुस्ने, चिया पकाउने, आएका पाहुनालाई कपमा चिया हाल्ने, ल्याउने, खुवाउने काम गरे नरेन्द्र मोदीले। सानामा त बुवासँगै रेलको पट्टीमा चिया बेचे, त्यस पछाडि 19 वर्षको उमेरमा ऊ योगी बने। र उनले के लेखेको छ भन्दाखेरि राजनीतिक भनेको सिद्धान्तले हुँदैन, व्यवहारले हुँदो रहेछ। सिद्धान्तले चिउरा भिज्दैन, चिउरा भिजाउन दही नै चाहिन्छ कि त पानी नै चाहिन्छ, कुरा बुझ्नु भएन। र ठ्याक्कै उहाँले दुईटा कुरामा मलाई चित्त बुझ्यो, एउटा राजनीतिक भनेको सिद्धान्तले हुँदैन, व्यवहारिक हुनुपर्छ। अर्को राजनीतिक गर्ने हो भने परिवारबाट टाढा बस्नुपर्छ। मैले दाजु भाइ बाउ सबै त्याग्नुपर्छ। त्यस पछाडि मैले लिएको बाटो त सही रहेछ भन्ने लाग्यो, सही रहेछ भन्ने लाग्यो। किनभने मैले त्यहाँदेखि उता पढिनँ, मलाई आवश्यकै भएन, किनभने मेरो राजनीतिक त व्यवहारिक छ नि त। मेरो राजनीतिक भनेको हामीले सुरु गरेको अभियान भनेको कहाँ छ भन्दाखेरि गरिबका चुलामा छ। गरिबका अहिलेको कठान गरेका जिउहरूमा नि ती गरिबका शरीरमा कपडा छ कि छैन, ती कपडाहरू शोषक र सामन्तहरूले लुट्दैछन्। हिजै मात्रै मलाई खुसी लाग्छ क्या, हिजै मात्रै हाम्रो फोटो थिएन, तर जनकपुरमा उद्योग वाणिज्य सङ्घले सिद्धार्थ ब्याङ्कका मान्छेहरूलाई पक्राएर लग्यो क्या घर उ गरेकोमा। त्यो के हो भन्दाखेरि नि हाम्रो अभियानको उपज हो। हाम्रो अभियानले रोपेको बिरुवा त्यति ठुलो भएछ, अब फल्न थालेछ क्या, जनकपुरमा फलो। कुरा बुझ्यो होइन? झुन्ड ठुलो मान्छे ठुलो सानोसँग कुरा होइन, काम। र मैले त्यही भएर छोरीलाई लेखेको थिएँ चिठीमा, गुण र दोषले मान्छेको कामको गुण र दोषले गर्छ। मान्छे मर्नु ठुलो कुरा होइन, म मरौँला म रौँला नरौँला त्योसँग ठुलो कुरो होइन। तर मलाई एउटा कुरा के लाग्यो भन्दाखेरि, होइन दुर्गा प्रसाई तेरा मान्छे त आएनन् त, सेकेन्ड लिडर खोइ, थर्ड लिडर खोइ, फर्स्ट लिडर खोइ भन्छ। मैले लिडर बनाउन गरेकै होइन नि, म फर्स्ट हुन गरेकै होइन। मैले के गर्न खोजेको भन्दा मान्छे बचाउन खोजेको। मैले त मान्छे बचाउन खोजेको न हो। मान्छे बचाउन खोज्दा खोज्दै म आफै फसेँ। त्यस पछाडि मैले श्रीमती गएँ, श्रीमतीलाई मैले भने हिरासतमै जाँदा मैले बलात्कार गरेर म जेल परेको होइन, श्रीमतीलाई मैले भने तिमीले चित्त दुखाउनु पर्दैन। मैले भ्रष्टाचार गरेर मैले जेल परेको होइन, मैले देशको पैसा विदेशमा लगेर लगानी गरेर मैले जेल परेको होइन, मैले देशका नागरिकहरूलाई भुटानी बनाएर बेचेको छैन, त्यसमा जेल परेको होइन।
म केवल जेल परेको थियो के भने यथार्थ कुरो, सत्य कुरो। ए बाबा, दिनका दिन नागरिकहरूले देश छोडेर जाँदैछन्, देश खाली हुँदैछ, देश खाली हुँदैछ। गएको मुङ्सिर महिनामा मात्रै 46-86 हजारले देश छोडे। र मैले हिजो इन्डियाबाट एकजना लिडरले मलाई भन्नुहुन्थ्यो, हमारा यहाँ भी डाटा है, दिन का 1600 से 1700 आदमी यहाँ से साउदी अरब दुबई जा रहा है, नेपाल का आदमी यहाँ आकर। त्यताबाट पनि दिनको त्यता त्यति जाँदा रहेछन् भनेपछि नेपाल कहिले खाली हुन्छ भन्ने कुरा तपाईँहरूले राख्नुहोस् एक्का। नेपाल छिटै खाली हुँदैछ। अनि गएर राजनीति, मैले अस्ति अदालतमै पनि श्रीमानसँग अलिकति बहसको कुरामा भने, मैले त्यो 3 गते त्यो विषयमा कुरा गरिराख्दा अहिले अदालतको विषय छ, नबोल्नु भनेको छ मलाई, अदालतको अवहेलना हुन्छ भन्छन्, किन अदालतको अवहेलना गर्ने काम गरिहाल्नु भनेर, किनभने यो देशमा एउटै चिज रहेको छ अदालत, त्यसलाई किन अवहेलित गर्ने भनेर नबोलेको हो। मलाई थाहा थियो 3 गते मैले त्यो बोलेपछि 4 गते मलाई पक्रिन्छन् भनेर। मलाई बिहान 6 बजी पक्रिने खबर आयो, त्यहाँबाट 8 बजी खबर आयो, त्यहाँबाट 11 बजी तेरो घर घेर्दैछन् भन्दाखेरि मलाई धेरैजनाले भने। मैले के भने भने म कहाँ जानु छ र, म नेपालभित्र नेपाली खोज्दैछु, एउटै मान्छे नेपालभित्र नेपाली खोज्ने जन्मेको छ, त्यो पनि कहाँ भाग्ने, म कहिलेसम्म भाग्नु, म कहिलेसम्म भाग्नु भनेर म भागिनँ। र मैले श्रीमानहरूलाई पनि भने, म उहाँहरूलाई सलाम पनि गर्छु, मैले श्रीमान म कहाँ भाग्नु, मैले के गल्ती गरेँ, मैले नेपालीलाई भुटानी बनाएर बेचेको होइन, बालुवाटार बेचेको छुइनँ, बाल मन्दिर बेचेको छुइनँ, आराध्य देव पशुपतिनाथको जग्गा मैले बेचेको छैन। मैले त नेपालीहरू विदेश गए, अब नेपालमा नेपाली रहने स्थिति भएन, नेपालीहरूका घर जग्गा जमिन सबै तस्करका हातमा गए। अब सहकारी के कुरा गर्ने भनेदेखि श्रीमानलाई मैले भन्ने, धेरैजना मान्छे थुनिए, सिबी लामादेखि रवि लामिछानेसम्म थुनिँदाखेरि ल उनीहरू त थुनिए, जेलमा बसे, तर त्यो सडकमा हिजो सागको मुन्टो बेचे, फर्सीको मुन्टो बेचेर, फर्सीको गट्टो बेचेर, बाख्राको पाठो भेला गरेर बेचेर, पानीमा डुबेर, बालुवा चालेर, होइन गिटी कुटेर, हात फुटाएर गिटी कुटेर जम्मा गरेका सहकारीका पैसा छन् नि, ती पैसा त फिर्ता हुँदैनन् नि। अब ती पैसा त खाए नि त। हो, तिनको लागि हामी लड्नु छ। म तिनको लागि लडेको हो श्रीमान भन्दाखेरि मलाई एकजना श्रीमानले के भन्नु, के गर्नु, तित्राको मुखै बैरी भन्नुभयो। उहाँलाई चित्त त बुझाएर छ नि त, सत्य कुरा बोल्छ, तर अब बैरी भइयो है। र मैले तपाईँहरूसँग हिजो पनि भने, सबैभन्दा ठुलो कुरो सङ्गठन हो। उहाँ दानु बहिनी हेर्नु हुनुहुन्छ, सुरुमा जोडिनु भएको होइन, यता बहिनी हुनुहुन्छ हाम्रो, के बहिनी हुनुहुन्छ है, कमला बहिनी, बिचरा पल पल कुदिराख्नु भएको हुन्छ, जाँड हुन्छ कहिले 2000 4000 आफ्नो कक्षले भ्याएसम्म यसो राखेर धरोटी राखेर साथीभाइहरू निकालेर ल्याउनुहुन्छ। पैसा त कोसँग छ, कोहीसँग पनि छैन, तर सबैभन्दा ठुलो कुरो मन हुनुपर्छ। मैले लक्ष्मीप्रसाद देवकोटाको त्यहाँ उसमा पढाएको थिएँ, धोबीधारामा श्रीमतीलाई प्रसव पीडा भएछ बच्चा जन्मिने बेलामा, अनि जाडो माघ महिनाको जाडो, अनि लक्ष्मीप्रसाद देवकोटा निस्किएछ। तल चोकमा निस्किँदा दबाई लिन निस्केको एउटा भिखारी भनौँ न भिख मागेर कामेर बसिरहेको छ। उसले त्यो भिखारी देखेपछि स्वास्नीको अघि श्रीमतीको प्रसव पीडा बिर्से। त्यस पछाडि उसले खल्तीबाट निकालेर त्यो दबाई किन्न दिएको ले बोकेर हिँडेको पैसा छ नि त्यो दिएछन्। हेर्नु त, अलिकति परतिर गएको अर्को नाङ्गै भिखारी कामिरहेको छ, यसो खल्तीमा हालेको छैन, अहिले पैसा दिइहालेको थिएँ। अनि त्यही कोट खोलेर लगाइदिएर संसारमा मभन्दा धनी को छ र भनेर अँगाला मारेको थियो अरे क्या लक्ष्मीप्रसाद देवकोटाले भिखारीलाई। कमसे कम तपाईँहरू त्यो बन्न सिक्नुहोस्, त्यो बन्न सिक्नुहोस्। यहाँको सम्पत्ति लुटेर विदेश लाने होइन, नेपालीलाई भुटानी बनाएर बेच्ने होइन, अर्काको सम्पत्ति ठगेर खाने होइन। अहिले हेर्नुहोस् त, मलाई सम्पत्ति सुदृढीकरण लाउँछु, ब्याङ्किङ कसुर लाउँछु, के कसुर लाउँछु, के कसुर लाउँछु, कहाँबाट के जोडेर ल्याएर, फोनका कुरा जोडेर ल्याएर म अभियन्ता हुँ। मलाई संसारका मान्छेले फोन गर्छन्, संसारका मान्छेले पैसा माग्छन्, संसारका मान्छेले सहयोग गर्छन्, सहयोग माग्छन्। के यसको अर्थ मैले के हात हतियारको खरखजाना होइन, चेलीबेटी बेचबिखन गरेर, लागु औषधको कारोबार गरेर, ब्ल्याक मनी मैले को काम गरेर मैले त कारोबार गरेको होइन। मलाई अहिले त्यहाँ फसाउने काम हुँदैछ। मलाई यही 3-4 दिन 5 दिनमा फेरि पक्रिँदैछन्, फेरि पक्रिँदैछन्। हेर्नुहोस्, मैले यो कसको लागि पक्राउ खाँदैछु? मलाई त एफिलिएसन आएको थियो त, विद्यार्थी पढाउन पाएको थिएँ। यो घर त 25 वर्ष अगाडि बनाएको घर, अहिले बनाएको होइन नि। मलाई सब कुरा पुगेको थियो त, म चुप लागेर बसेको भए हुन्थ्यो त। तर तपाईँहरूको आँखाको आँसु झरेको देख्न नसकेर म निस्केको हो नि, म बौलाएर निस्केको हो। मैले भने त मलाई पक्र, कतिपल्ट पक्रिन्छ, 1000 पल्ट पक्रिने मैले प्रण गरेको छु, भर्खर 2 पल्ट हुँदैछ, अझै 998 पल्ट पक्र, मलाई खरीको बोटमा लगेर झुन्ड्याऊ, तर म नाइ भन्दिनँ, किनभने मैले गल्ती गरेको छैन। मैले मेरो छोरीलाई के भनेको छु भन्दाखेरि, तिम्रो बाबाले तिम्रो शिर निहुर्याउने काम गर्दैन छोरी भनेको छु मैले। छोरालाई पनि त्यही भनेको छु, म गर्दिनँ, मैले पैसा कमाउनलाई मैले गरेको होइन यो काम। त्यसले गर्दाखेरि यो अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान जुन छ, अघि यहाँ साथीले भन्नुभयो संस्कारको कुरा पनि ल्याउनु भयो होइन, उहाँलाई लाग्यो संस्कार बिचमा हाल्नु भनेर, ठिक छ, त्यसमा पनि सबैजनाको हो यो अभियान, मेरो होइन। मैले हिजो सुरु गर्दाखेरि मैले सुरु गरेको थिएँ, आज तपाईँहरू सबैजनाको भएको छ होइन। हिजोदेखि आएर खुसीको कुरो रञ्जन दाईहरू पनि आउनुभयो, स्वागत नेपालजीहरू आउनुभयो, ध्रुवलाल दाई आउनुभयो, अब हामी साथ दिन्छौँ भनेर भन्नुभयो। अब सम्झिनीज्यूलाई पनि म भन्छु आउनुहोस्, अब यो युट्युबमा मात्रै बोलेर हुँदैन, बाटामा मात्रै कराएर हुँदैन, साँच्चै लड्नुपर्छ। साँच्चै लड्यो भने मुलुक रहन्छ, नभए हाम्रा छोराछोरी हामीले विदेशमै भेट्छौँ। बारीका पाटामा ढकमक्क तपाईँको चाहिँ नि मखमली र सयपत्री फुलिया छ, त्यो फुल टिपेर माला लगाइदिने मान्छे घरमा छैन, माला लाउने मान्छे पनि छैन, माला लगाइदिने मान्छे पनि छैन, छोरो पनि छैन, छोरी पनि छैन, घरमा फुल सजाइदिने मान्छे छैनन्, घरमा यसो सेल रोटी हालिदिने बुहारी पनि छैनन्। ल हेर्नुहोस्, स्थिति त्यो हो नि त। बुढाबुढीलाई तातो पानी दिने मान्छे छैन नेपालमा आज। स्थिति त्यसैको बुझमा बोलेको हो नि त मैले। त्यही भएर राजनीतिक सिद्धान्तले हुँदैन, व्यवहारिक हुनुपर्छ। पहिला घरमा श्रीमान हुनुपर्छ, श्रीमती हुनुपर्छ, छोरो हुनुपर्छ, बुहारी हुनुपर्छ, अनि नाति हुनुपर्छ। नाति जन्मेपछि भोलिपर्सि अब सम्झिनीले भर्खर छोरी बिहा गर्ने भन्नुहुँदैछ, नाति जन्मेपछि थाहा हुन्छ। मलाई यहाँ बेला बेलामा नन्डी बाबा कहिले हाने भन्छ, मलाई हुरुक्कै बनाउँछ त्यो बोलेपछि। हजुरबाबु र नातिको सम्बन्ध त्यो सम्बन्ध हो क्या, त्यो चिज म चुडाउन चाहन्न नि। म सबैका नाति सबैका हजुरबुवासँग बसुन् भन्ने अभियान हो यो। यो अभियान भनेको सबैका श्रीमानहरू सबैका श्रीमतीसँग बसुन्, सबैका श्रीमती श्रीमानसँग बसुन्, सबैका छोराछोरीहरू सबैका घरमा बसुन्, सबैको दसैँ होस्, सबैको तिहार होस्, उहाँ बाह्र हुनु हुँदैछ। यी यस्तो छ, पीडा छ मान्छेलाई। यही कुरा होइन मैले भनेको, मैले अपराध त भनेको होइन नि। अनि मैले यही सत्य कुरो बोल्दाखेरि अनि मैले पटक पटक थुनिनु पर्ने, मैले पटक पटक थुनिनु पर्ने, मैले के गल्ती गरेको छ भन्नु नि? मैले न देश बेच्ने कुरो गरेको छु, न मैले केही भनेको छु। अब नेताहरू जान्छन् यहाँबाट राँगाको मासु बेच्ने भन्छ, भैँसीको मासु बेच्ने भनेर सम्झौता गर्छन्। म के भन्छु भन्दाखेरि नि, ए बाबा सगरमाथाको फेदमा फोर लेनको बाटो लैजाउँ न, कञ्चनजङ्घाको पोखराको कञ्चनजङ्घाको फेदमा फोर लेनको बाटो लैजाउँ, हरेक कुहिने नि बसमा चढेर गर नि, त्यो माउन्ट एभरेस्ट $50 तिरेर हेरोस् न, यसो ढल्क्यो। नेपालको पानी दिनको 25 करोड लिटर चाहिँ नि भारतमा सप्लाई गरौँ न, साउदी अरब सप्लाई गरौँ यहाँको मिनरल, हामीसँग पैसै पैसा हुन्छ नि।
नेपालको पानी नेपालमै लगानी गरौँ न, नेपालको पानीमा अब 10 वर्ष लगानी गरौँ। त्यो हाइड्रोमा मात्रै लगानी होइन, त्यो हाइड्रोबाट चाहिँ तिनै पानी फ्याक्ट्रीमा लगानी गरेर त्यो पानी चाहिँ सप्लाई गरौँ न बाहिर। आज हेर्नुहोस् त, मान्छे यसरी चाहिँ बाहिर पठाएको। हामीले विकास जतिखेरसम्म हाम्रा युवाहरू हामीले हाम्रा ती जहाजमा पठाउँछौँ नि, साउदी, कतार, दुबईका एयरपोर्टमा, त्यो रोकेर ती जहाजहरूमा हामीले जबसम्म यहाँका मिनरल, यहाँको कृषि पठाउँदैनौँ नि, तबसम्म हाम्रो विकास सम्भव छैन, हाम्रो विकास हुँदैन। त्यसले गर्दाखेरि म टावर बनाएर खुसी हुने मान्छे होइन, रेलको ऊ बनाएर खुसी हुने मान्छे होइन भने होइन। हाम्रो हजुरबुवाले पोखराबाट साङ्घाई हिँडेको रेल कहाँ अरे? कुस्मा हुनु परेन, कुस्मामा त ट्रेन स्टेसनै बन्छ, त्यहाँ उत्रेर त चिया र कफी खाने हो। कुस्माका मान्छे कहाँ छन् अहिले? यहाँ कुस्माका मान्छे पनि होला नि त, खोइ होइन, आयो नि रेल। यही कुरा भन्दाखेरि अब यो बुहारी फेरि मेरै हेर्ने बानी छ अरे हजुरबाबुलाई, अनि त्यो सिआइबीमा पठाइहाल्दो रहेछ नि, यहाँ फेरि कहाँ बोलो भनेर, अनि उसले यहाँ फोन हानिहाल्छ। त्यसले गर्दाखेरि
ग्यास घर घरमा।
ग्यासका कुरै छोडिदिउँ, रेलका कुरै छोडिदिउँ। एक रेल मान्छे छैनन्, के को रेल यहाँ? रेल हिँड्ने जति मान्छे सबै बाहिर गइसक्यो। हेर्दै जानुहोस्, अब 3 वर्ष हेर्दै जानुहोस्। हिजो कर्णाली डेभलपमेन्ट ब्याङ्क डुब्यो होइन, डुब्यो होइन? हेर्दै जानुहोस् यी ब्याङ्क अब 3 वर्षमा कसरी डुब्छन्। मैले भनेको थिएँ ब्याङ्कको सिइओहरूलाई, मैले के भनेको थिएँ, जसरी मान्छेका जुत्ता दोकानमा जुत्ता बिक्दैनन्, बिक्दैनन् नि, त्यसरी तिमीहरूको ब्याङ्कको पैसा पनि बिक्दैन। तिमीहरू पनि ब्याङ्कको पैसा व्यापार गरेर बस्या हो। मान्छे हुनु पर्ने कन्ज्युमर खै छैन, अनि कहाँबाट बिक्री हुन्छ? न्यु रोडका दोकान कति पर्सेन्ट खाली भयो? 60% खाली भयो होइन न्यु रोडका दोकान। अब 3 वर्षमा हेर्दै जानुहोस्, गएको यो मुङ्सिर भनेपछि मुङ्सिर कार्तिकमा 3 महिनामा, कार्तिक सुमनको 3 महिनामा असोजमा मात्रै फुलपातीको अघिल्लो दिन, फुलपातीको अघिल्लो दिनलाई छैटौँ के भन्छ, षष्ठी, ठ्याक्कै फुलपातीको एक दिन अगाडि, एक दिन अगाडि नेपालबाट सबैभन्दा बढी खतरा जसलाई जोसँग हुन्छ नि त्यसलाई बढी प्रहार हुन्छ क्या। यो सरकारलाई सबैभन्दा बढी खतरा दुर्गा प्रसाईसँग भयो क्या, मसँग। त्यही भएर मलाई पटक पटक प्रहार गर्छ। मैले के भने, म मरेर गएँ भने पनि यो सङ्गठन अघि बढोस्, यो सङ्गठन अघि बढोस्। तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला मैले गेरु लुगा किनेर राखेको छु पहेँलो, म त्यो लगाएर म निस्किने, म खप्तर बाबा जान्छु, आनन्दको जिन्दगी बिताउँछु। किनभने नेपालीहरू फर्केर आउने वातावरण बन्छ त्यहाँबाट, होइन सधैँभरि भ्रष्टाचारहरू हुँदैनन् नि त। मैले यो पद र पैसाको लागि गरेको होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भने यो सङ्गठनले के गर्न पर्यो भन्दाखेरि अब तपाईँले मेचीबाट सुरु गर्नु पर्यो। पहिला तपाईँलाई बरु 10 दिनको ठाउँमा 15 दिन छुट्याउनुहोस्। 15 दिन छुट्याएपछि के भयो भन्दाखेरि मेची अञ्चलमा 4वटा जिल्ला छ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ। ताप्लेजुङ 4वटा जिल्ला छ। 4वटा जिल्लालाई तपाईँले टाइम दिइसकेपछि त्यहाँ तपाईँले के गर्नुहोस् भने मेची अञ्चललाई 4वटा जिल्लालाई टाइम दिनुहोस्, 10 दिन दिएर या 15 दिन दिएर त्यसलाई टास्क दिनुहोस्। तिमीहरूले अबको 15 दिनभित्रमा सबै जिल्लाको भेला गरेर केन्द्रीय सदस्य को छ क्वालिटीको मान्छे भेला गरेर हेलो बसौँ न त्यहाँ भनेको कहाँ यता गरिराखेको भेला गरेर तपाईँले तिनीहरूले नाम सिफारिस गर्नु। जस्तो यहाँ आएको त अब केन्द्रीय सदस्य जसले नाम टिपाएको छ र जसले रसिद काटेको छ उहाँहरू त भइहाल्यो। तर अब एउटा कुरो के छ भने म केन्द्रीय सदस्य भइहालेँ भनेर चाहिँ हुँदैन। फेरि मैले अहिले नि गुण र दोष तपाईँहरूको कामले नै हो तपाईँहरूलाई अघि बढाउने, मैले बढाउने होइन नि त। कुरो बुझ्नुभयो कि न? तपाईँहरूको 5000 उही बुझाउनु भयो, गयो सकियो। यो तपाईँहरू क्लियर हुनुहोस् है फेरि।
त्यही कार्ड देखाएर पैसा उठाउनु, त्यही कार्ड देखाएर समूह गाउँमा गएर सिंहदरबारबाट पैसा उठाउनु।
मैले एउटा कुरा के भनेको छु भने मेरो नाम र मेरो अभियानबाट, मेरो नाम र हाम्रो अभियानको नामबाट चाहिँ पैसा कसैले नउठाइदिनु होला, पैसा कसैले नउठाइदिनु होला। हो, तपाईँहरूलाई हिँड्नलाई पैसा चाहिन्छ, फेरि पैसा चाहिँदैन होइन, चाहिन्छ। तर के गर्नु पर्यो भने तपाईँहरूले लेभी तिर्नुहोस्, तपाईँहरूले 100-100 रुपियाँ उठाउनुहोस् होइन, मान्छे हेरेर हजार हजार रुपियाँ उठाउनुहोस् होइन,
आफूभित्र मात्रै, आफूभित्र आफै।
आफूभित्र आफ्नो जिल्लामा उ गर्नुहोस् होइन, सदस्यता बनाउनुहोस्। किनभने यो त सबैजनालाई बचाउने अभियान हो नि त होइन। मैले अहिले तस्करहरूसँग पैसा मागेको थिएँ भने मलाई उहिले दिल्ली नै गएका थिएँ नि पैसा बुझाउनलाई, तपाईँको सबै ऋण तिर्दिन्छौँ यो नगर्नुहोस् भनेर भनेको थिएँ नि, मैले मानिनँ नि होइन। मेरो सबै ऋण तिर्दिन्छु भनेर मैले मानिनँ नि। मेरो त ब्रिफकेसमा आँट्ने पैसा त एक ट्रकै चाहिन्छ यो तिर्नलाई। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भनेको छु भने अब रह्यो ऋण एसोसिएसनको कुरा, ऋणी एसोसिएसनले अहिले हामीले मुद्दा नहेर्नु, हामीले मुद्दा नहेर्नु। ऋणी एसोसिएसनसँगै आर्थिक विभाग कोषाध्यक्षमा हामीले रेणु साइला राखेको छ होइन, कता हो देवी चन्द्रलाई होइन, कुरो बुझ्या हो कि? हामीले जति मान्छेको मुद्दा हेऱ्यौँ नि 89,000को मुद्दा हेऱ्यौँ होइन, एकजना मान्छे आएन नि, लौरो खोलो तर लौरो बिर्स्यो तपाईँ होइन। तपाईँलाई त मैले लुम्बिनीमा पनि देखेको छु होइन, तपाईँ एकजना हुनुहुन्छ जो तपाईँको पीडा यहाँ आएर पोख्नुभयो, तपाईँ छोरी लिएर आउनु भएको थियो होइन, मर्छु भन्नुभएको हो नि त, आज बाँच्नु भएको छ, त्यही हो, खुसी खुसी लागेको छ क्या होइन,
सबैभन्दा चिन्तन गरेर फोन गर्ने पनि हो उहाँ।
उहाँ हो होइन, तपाईँ आउनु भएको छ होइन। तपाईँ जस्तै सबै हृदय भएका मान्छे भइदिएको थियो भने नि यो लडाइँ नै लड्नु पर्दैन थियो, बस्नु। त्यसले गर्दाखेरि अहिले हामीले मुद्दा नहेरौँ। म अस्ति थुनामा पर्दाखेरि नि सम्झिन्छु, 5जनाले आगो लगाए शरीरमा, लगाउन खोजे, त्यसमा पनि महिलाहरूले नि एकजना महिला चाहिँ स्कुटर चढेर खोलाको ढिलमा आएर शरीरमा आगो लगाएर पेट्रोल खनाएर आगो लगाएर मरे बागमती नदी किनारमा। अब 28 सालमा मान्छे मारे, प्लेन हाइजेक गर्यो काङ्ग्रेसले, तपाईँको चाहिँ 17,000 मान्छे 52 सालको जनयुद्धले गर्यो। अब यो देशले खालि डढेकै मान्छे मात्रै खोजेको हो कि? यो देशले त्यस्तो पनि हुनसक्छ नि त, अनि त्यस पछाडि विकास हुने हो कि? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अहिलेलाई मुद्दा हेर्ने काम नगर्नुहोस्। यो मुद्दा तपाईँले हेर्दैपछि सजिलो बनाइदियो, सुति जाँदो रहेछ, मान्छे आउँदो रहेछ पुलिसले। अहिले मैले सुनेको आर्मी क्याम्पमा एउटा गणमा 850 जना हुन्छ होइन, 850, 849 जना हुन्छ। 849 जनामा 300 जना जति छैनन् अरे होइन केटा हो? ल हेर्नुहोस्, यही तरिकाले जाने हो भने अबको 10 वर्ष पछाडि बिहारबाट ल्याउनुपर्छ पुलिस र आर्मीमा मान्छे यहाँ बिहारबाट। अरू त कुरै छोडिदिनुहोस्, हस्पिटल बन्द हुँदैछ।
25,000 हुने भनेछ नि त स्वर्णिम वाग्लेले त। नेपाली सेना 25,000मा त पुगिहाल्छ नि, इनाफ हुन्छ।
होइन होइन, त्यो स्वर्णिम वाग्लेको अर्को कुरा हो, त्यो नबुझेर हो। स्वर्णिम वाग्लेको भनेको ऊ विशेषज्ञ हार्वर्ड युनिभर्सिटी पढेको, म त शनिचरेको स्कुल पढेको होइन, ऊ हार्वर्ड युनिभर्सिटी पढेको हो नि त, त्यही भएर कुरो नमिलेको नेपालको होइन। यहाँको हावापानी सुहाउँदो पो कुरा गर्नुपर्छ त, कस्तो खालको कुरा गर्नुहुन्छ? यहाँको हावापानी सुहाउँदो कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि अब हामीले अब यो तपाईँहरूसँग मेरो फेरि भेट ढिलो छिटो हुन्छ, हामीले अब म यहाँबाट छुटेँ, अब मलाई बात थुन्न पनि सक्छ होइन, म छुटेँ भने तपाईँहरूले के गर्नुहुन्छ ल भन्नुहोस् त? अब यत्तिकै चुप लगाएर घरमा बस्नुहुन्छ?
परिवर्तन गर्नु
अब के गर्नुहुन्छ? सङ्गठन विभाग प्रमुख तपाईँ हुनुभयो, तपाईँको नेतृत्वमा अब निस्कनु पर्यो मान्छे,
सङ्गठन विस्तार गर्नुपर्छ।
सङ्गठन विस्तार गर्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँलाई मोटामोटी 6 महिनादेखि 8 महिनामा हामीले सङ्गठन चुस्त दुरुस्त पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यही अनुसारले अगाडि बढौँ। रह्यो कुरा, यहाँ धेरै कुराहरू आए, पार्टीका कुरा पनि आउँछन्। हामी पार्टीमा त जानै पर्छ अब हामीले, तर जाने कहिले हो भन्ने कुरा हो, जाने कहिले हो भन्ने कुरा हो। पार्टीले नै सबैलाई रुवाएको छ।
यो व्यवस्था परिवर्तन गरिसकेपछि पनि त पार्टी हुन्छ नि त, पार्टीको आवश्यक पर्छ नि त। नभए त यो अवस्था व्यवस्था बदल्यो, अब अवस्था बदल्नुपर्छ भनेर गइयो भने त फेरि हाम्रो रविजीको जस्तै हुन्छ। हुन्छ कि हुँदैन भन्नु त यहाँ त टोपी उल्टाएर होइन नि त। मैले त्यतिखेरै भनेको पोखरीभित्र पसेर पोखरीमा गएपछि पानी सफा गर्ने भनेर गएका। मैले के भनेको भने त्यहाँ ठुल्ठुला व्हिल डाँडा भएका गोही छन्, पानी जम्मै धमिलो छ, तँलाई ती ताने, तिमीहरूलाई ती तानेर खान्छन् भनेको थिएँ, ती खाए खाए होइन। त्यसले गर्दा त्यो पोखरी नै पुर्नुपर्छ, पोखरी पुर्नुपर्छ र अर्को पोखरी खन्नुपर्छ। यही पोखरीमा गयो भने त उही सकिने हो। त्यसले गर्दाखेरि हाम्रो पार्टी हुन्छ। हामीले पार्टी खोलेपछि नि नेपालको नम्बर 1 पार्टी हुन्छ नि फेरि, नेपालको नम्बर 1 पार्टी। किनभने नि एउटा मैले अघि उदाहरण दिएँ नि, सिद्धार्थ ब्याङ्क जनकपुरको, त्यो हामीले रोपेको विद्रोहको बिरुवा हो। अर्को बिरुवा के भयो तपाईँलाई थाहा छ? अमेरिकामा गयो प्रधानमन्त्री, थाहा छ? यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने नि कसरी हुन्छ भन्छन्, त्यसरी नै हुन्छ। 20 लाखभन्दा मुनिको ऋण त्यही दिन रात मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋणको 25 वर्षमा तिर्ने समय पाउँछ मान्छेले, नतिर्ने भने होइन नि, पाउँछ।
सुनसरीमा पनि अस्ति हामीले सात झन्डा देखाएको थियौँ। हाम्रो नागरिक बचाउ अभियानले विरोध गर्छ र यही कार्य गर्छ भनेर 10 बजे रातिसम्म डिएसपीले फोन गरेर हैरान। त्यहाँदेखि विराटनगरको एयरपोर्टदेखिको इटहरीसम्मको त्यो पुलिस र आर्मीको त्यसरी बाटोमा लाइन लगाएको थियो। कति डर छ क्या।
एउटा देशको प्रधानमन्त्रीलाई राम्रो काम गरेको थियो भने नि यो दुर्गा प्रसाईलाई जन्माएको कसले हो? कसले हो? होइन, मैले त होइन नि त, म आफै जन्मिन्छु भनेको होइन नि त। मलाई थबक्कसितले एफिलिएसन समयमै दिएको थियो भने म हुँदै होइन डाक्टर ज्ञानेन्द्र कार्की जस्तो बिरामी अर्को हस्पिटल बनाउँथेँ, अरू काम गर्थेँ, बस्थेँ। म त बिरामी पनि जाँच्न आउँदैन, मैले त्यो डक्टर पनि होइन, अरू काम गर्थेँ बस्थेँ। मलाई 13 वर्ष हल्लाएर संसार मान्छे मर्ने बनाएर अनि त्यहाँबाट मलाई बुझ्ने बनाएपछि मैले विद्रोह गरेँ। विद्रोह कसै न कसैले गर्नु पर्थ्यो, मैले सुरुवात गरेको। र एउटा कुरो के छ भने यो विद्रोहको बिउ भर्खर उम्रिन थालेको छ, भर्खर फल्न थालेको छ। यो बिउलाई म मरेर गएँ भने पनि, मलाई थुनेर राखेँ भने पनि तपाईँहरूले मर्न नदिनुहोस्। तपाईँहरूले कुरा बुझ्नुभयो कि? किनभनेदेखि यो मऱ्यो भने नि यो आवाज बोलिदिने मान्छे कोही पनि छैन। छ ल भन्नुहोस् त, यो आवाज बोल्ने मान्छे कोही छैन। यहाँ तल हाम्रो खगेन्द्र दाई हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला उतै पूर्वका हुन्, पिएचडी गरेका हुन्, युवराज सङ्ग्रौला पिएचडी गरेका मान्छे हुन्। मैले गएँ, मैले भेटेँ, दुःख लागेर आउँछ। उनका पनि अब कलेजमा नि 4 वर्ष पछाडि विद्यार्थी हुँदैनन्, अनि उनका पनि आँखा खुल्छ, उनका पनि आँखा खुल्छन्। अहिले के भन्छन् थाहा छ? 19 जना मारवाडीका हातमा देशको व्यापार पनि गएछ, व्यवसाय पनि गएछ, 80% पैसा त 19 जना मारवाडीका हातमा पो रहेछ भन्दैछन्। यो त मैले 8 वर्ष अगाडि भनेको। मलाई त्यो पढ्नलाई पिएचडी गर्नै परेन त, पढ्यो पिएचडी पढ्नु पर्यो। यो त 8 वर्ष अगाडि मैले भनेको।
कैलाश श्रीको 10 दिन बाँकी छ अब।
के
कैलाश श्रीको जानलाई 10 दिन मात्रै बाँकी छ अब।
यहाँबाट
अब सकिनलाई सबै सक्दैछ।
सर एउटा क्वेसन, अब जस्तै अब एक दिन 2 लाखसम्म ब्ल्याक लिस्टमा छ भने अब यो घर र त्यो घरलाई बेचिदियो ब्याङ्कले, त्यो प्रक्रिया धेरै ल्याइसकेको छ।
होइन,
त्यसलाई चाहिँ अब हामी जनताको काम नगर्ने भने त त्यो घरलाई रोक्ने कुन प्रक्रियाले जाने?
केही पनि नरोक्ने। अहिले तपाईँलाई अझै पुगेको छैन, नेपालीलाई पुगेको छैन, अझै पुगेको छैन। सुँगुर हुन्छ नि, सुँगुरलाई जब घोचेपछि चुवा चुवा गर्छ नि, अनि थाहा पाएँ भन्थ्यो अरे कि नेपालीका घरमा काल आइसक्यो, ढोकामा पसिसक्यो। मैले भने त नेपालीका श्रीमती छोरीहरू मारवाडीले घरमा लगेर भाँडा माझ्ने बनाउनुपर्छ, अनि मात्रै आँखा खुल्छ, नभए खुल्ने रहन्छ। चेतनाको विकास हुनु पर्यो। मैले अघि भने नि, बाटो बनेर पुल बनेर हुँदैन क्या, पहिला चेतनाको विकास हुनु पर्यो। भर्खर चेतनाको विकास हुँदैछ, मान्छेहरू पार्टीसँग फ्रस्ट्रेट भयो नि। हो, अब बुझ्नुहोस् न, अब चेतनाको विकास हुँदैछ। एउटा प्रधानमन्त्री कुनै पनि होइन, एमालेकै प्रधानमन्त्री छोडिदिउँ न, अरू काङ्ग्रेसकै प्रधानमन्त्री गयो भने नि हालत त त्यही हो नि त। शेरबहादुर देउवालाई उहाँ डडेलधुरामा देउटा खेल्ने ठाउँमा लखेटेनन्। अब कहाँ जाने? अहिले यिनीहरू जम्मा जम्मी बाँच्नको लागि मात्रै गर्दैछन् होइन। हिजो होइन गगन थापा त्यहाँ लखनऊ गएर भलाकुसारी गरेर फर्केको सम्झे नि, त्यो पनि गाडीमा गएर लखनऊ, सबै लखनऊमा भेला भएका छन्। कुम्भ मेला लाग्दैछ त्यहाँ, सबै त्यहाँ भेला भएका छन्। कुरो बुझ्यो होइन? त्यो मलाई थाहा छ, गएको जाँदैछ भने पनि थाहा थियो, आएको पनि थाहा थियो, के कुरा भयो, कस्तो इन्स्ट्रक्सन दिएको छ त्यो मलाई थाहा छ।
सबै चाहिँ हामी आफैलाई परेको चाहिँ के गर्ने त? हाम्रो आफ्नै घरमा परेको अन्यलाई चाहिँ के गर्ने त्यसो भए? आफ्नै घरमा
हो, अब भन्नु हो नि, तपाईँको घरमा परेकोलाई त तपाईँ अभियन्ता हुनुभयो नि, अब सबैजना जाने लड्ने लड्ने लड्ने, यो सङ्गठित हुने, 1बाट 2, 2बाट 4 हुने हो।
त्यहाँ सबैलाई निकाल्ने, सबैलाई निकाल्ने।
मैले अघि तपाईँलाई भनिनँ, यो हाम्रो अभियानको जम्मा जम्मी मकसद भनेको के हो? मैले त्यहाँ चारवटा कुरा लेखाएको छु। यो अहिले राजनीति छोडिदिनुहोस्, अहिले हामीले कुनै सम्धि गर्ने, सम्झौता गर्ने, कुनै के गर्ने, युएनसँग सम्झौता गर्ने कुरा छैन नि हाम्रो त। हाम्रो चाहिँ नि हतियार थन्क्याउने छ त, अनमिन चाहिने कुरो होइन नि हाम्रो। हामीलाई जम्मा जम्मी रोजीरोटीको सवाल छ। के के हो निर्दोष खड्काजी, त्यो होइन कुरो। मैले 79 साल फागुन 1 गते जे सुरु गरेको थियो आज पनि त्यही हो। यो व्यवस्था परिवर्तन भएपछि जोसुकै होस् न प्रधानमन्त्री, त्योसँग मतलब भएन नि, तर व्यवस्था परिवर्तन हुनु पर्यो, नभए कोही मान्छे बाँच्दैन। त्यसले गर्दाखेरि हाम्रो एजेन्डा के थियो, मैले हिजो चारवटा तपाईँलाई टिपाएको थिएँ नि।
20 लाख मुनिको ऋण मिना
20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ। अहिले 25 खरब रुपियाँ ऋण लाग्यो। मैले जम्मा 3 खर्ब रुपियाँ मागेको गरिबको ऋण मिना गर्नलाई। 3 खर्ब भयो भने 20 लाखभन्दा मुनिको ऋण मिला हुन्छ।
लिलामीमा परेका घर जग्गा।
मिना हुनेपछि 3 खर्ब रुपियाँ पैसा छुट्टिने बित्तिकै त्यो सहकारी पीडितले पनि पैसा पायो क्या, त्यो डिपोजिटरले पनि। मिना त्यत्तिकै मिना होइन नि त, त्यो डिपोजिटरको पनि पैसा फिर्ता पायो। 20 लाखभन्दा माथिको ऋण त तपाईँको चाहिँ नि 25 वर्षलाई तिर्ने मौका देऊ न 5% ब्याजमा। मैले के भनेको थियो पहिले यो आन्दोलन सुरु गर्दाखेरि नि सम्झिन्ज्यू, मलाई पागल भने नि त सबैले, तपाईँहरू पनि कहाँ सम्झिले भनेको यस्तो कहाँ हुन्छ भन्नुहुन्थ्यो पहिला। क्या छैन सुरुमा सबै विज्ञले भने कहाँ 18% ब्याज थियो, कहाँ भने हुँदै हुँदैन भने। अहिले 8%मा होइन 6%मा लैजा भन्न थाल्यो होइन भाइ, 6%मा। 6%मा पैसा लैजा भन्दा पनि यिनीहरूको पैसा लाँदैनन्। 2 वर्ष नलिनुहोस् न, 2 वर्ष
स्याउला आउँछ स्याउला।
यिनीहरूको पैसा आफै आफै के हुन्छ भन्दाखेरि त्यतिखेर मैले भन्दाखेरि के भने नि हुन्छ बाबा हुन्छ, मैले भनेको कुरा मान्ने, म 5%मा तपाईँहरूलाई पैसा दिलाइदिन्छु, 5%मा। तर मलाई साथ दिनुहोस् न उद्योगपति व्यापारी सबैले 5%।
आफन्तको नाममा त्यसले मलाई त्यो पैसा फिर्ता मेरो राखिदिनु भनेको थिएँ, राखिदियो उसले। 16% कि 15% छ, मसँग अहिले डाटा सबै छ अहिले यहीँ काठमाडौँभित्र। अनि फेरि मलाई अर्को सहकारीले चाहिँ घरको कालो लिस्टीमा मलाई नाम लेखिदिन्छु भनेर आएर थर्काएर 3टा चिठी बुझिसकेँ। उहाँहरू सिओसहित मेरो घरमा जानुभयो, आउनुभयो, मलाई बोलाउनु भयो। तपाईँहरूलाई म हृदयदेखि स्वागत गर्छु सर, बस्नुहोस्। अब म त मानवताको हिसाब किताबमा कानुनभन्दा माथि त छुइनँ होइन, छुइनँ भनेर मैले यो कुराहरू राखेँ। तपाईँलाई यति छुट भयो, ल तपाईँ यो झ्याप्प निकाल्नुहोस् भने अब मसँग झ्याप्पै छैन।
होइन तपाईँको कुरा चाहिँ के हो छोटो भन्नु न।
छोटोमा चाहिँ अब जस्तो मेरो चाहिँ एउटा सहकारीमा मजबुत पैसा छ, त्यो सहकारीले मलाई फिर्ता दिँदैन, त्यो मान्छे चाहिँ नेपाल सरकारले समाएर जेलमा हालिरहेछ।
हो त्यो सकियो, त्यो सकियो।
केबी उप्रेती, त्यस पछाडि अहिले
होइन होइन यहाँ सुन्नु न, त्यो सहकारीको पैसा सबै बाहिर छ, सुन्नुहोस् कुरो, केबी उप्रेतीको कुरो गरेको होइन। त्यो तपाईँको
अर्को चाहिँ नागरिक, यी नागरिक बचतको
यो जुनीमा तपाईँको पैसा फिर्ता हुँदैन, सकियो, हुँदैन। त्यही त कुरो भन्दैछु त म।
अनि म कालो सूचीमा त्यो अर्को उसले गर्छ।
त्यो त गयो, अब जान्छ। तपाईँले एकछिन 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 अघि विष्णु बोहराले भनिनन्, आफन्त पनि सकिए, आफन्तसँग मागेर पनि ब्याङ्कलाई नै बुझाइयो, सासूसँग मागेर पनि बुझाइयो, ससुरासँग मागेर बुझाइयो, मामासँग मागेर बुझाइयो, छर छिमेक सम्धि सम्धिना सबैसँग मागेर ब्याङ्कलाई नै बुझाइयो। आखिर अब सम्धि सम्धिना छर छिमेकका पनि आफ्नो भइएन, ब्याङ्कले पनि लास्टमा लिलाम गरेर ब्याङ्कको पनि आफ्नो भइएन। घरको न घाटको जोगीको कुत्ता भन्छ नि, घरका न घाटका धोबीका कुत्ता भन्छ नि, अहिले नेपालीको हालत त्यही हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि त तपाईँ भइसक्नुभयो, तपाईँ यहाँ सुन्नु न भाइ, हेलो, तपाईँको सकियो। त्यसले गर्दाखेरि हेलो एकछिन चुप लाग्नु न, हेलो। अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि, हेलो, अब यो 2 दिनको बसाइ भयो होइन, सुन्नुहोस् है कुरा। त्यो तपाईँ छ नि, तपाईँलाई मैले के भन्न खोजेको नि हो, त्यही भएर यो व्यवस्था परिवर्तन गरौँ।
एकपल्ट हामीले जानेर ऋण ल्याऊ, नजानेर ऋण ल्याऊ, जानेर सहकारीमा पैसा राख्यौँ, नजानेर राख्यौँ, हो कि होइन? राख्यौँ नि त। अब हाम्रो सबै बिग्रियो। त्यसले गर्दाखेरि एकपल्ट मैले भने नि, अब यहाँ एउटा डर हो, मुटु भएको होइन, मुटु नभएको मान्छे, मुटु भएको मान्छेले, पढेका मान्छेले यो काम गर्दैन। फेरि
मूर्खै चाहियो।
मूर्खै चाहिन्छ। कहिले कहिले देशलाई अप्ठ्यारो परेको बेलामा मूर्ख मान्छे चाहिन्छ, यो कुरा बुझ्नु नि। कहिले कहिले घरमा आगो लाग्यो भने नि विद्या भएको मान्छेले पनि हरेक कुरा गर्छ त म ऊ भन्छ। त्यो वकिलकोमा गयो भने वकिलले खालि कानुन मात्रै देखाउँछ, डक्टरकोमा गयो भने रोगै मात्रै देखाउँछ, सिएकोमा गयो भने हिसाबै मात्रै बिग्रेको देखाउँछ। त्यस्तो भयो भने उनीहरूले कहिले काम गर्न सक्दैन। सिएले काम गरेको देख्नु भएको छ? छैन नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब यो व्यवस्था फेरेर दह्रोसँगले अघि बढाउने मान्छे चाहिएको छ। 10 वर्ष आँखा चिम्म गरेर काम गर्ने मान्छे चाहिएको छ। यी यस्तो तालमेल गरेर चुनाव जित्ने, यो जित्ने, त्यो जित्ने गऱ्यौँ भनेदेखि तपाईँ हामी सकिन्छौँ। अब तपाईँ हामी सकिने कि तपाईँ हामीले हाम्रो छोराछोरीलाई कस्तो देश छोडेर जाने भन्ने कुरा हो। यहाँ जम्मैजनाले के भन्छन् भन्दाखेरि यहाँ सबैजनाका छोराछोरी डक्टर पढे, अहिले के भइरहेछ थाहा छ? डक्टरको सबै युएसएमली दिएर बाहिर जाने हो कि होइन? नर्स जति सबै बाहिर, हस्पिटल सबैभन्दा। अस्ति म सुनिलजीकोमा बसेको, त्यहाँ दबाईमा मलाई ल्याएको थियो, 90% नर्सहरू सबै जाँदै रहेछ। अब 2 वर्षमा केएमसी बन्द हुन्छ, मैले सुनिललाई भने बन्द हुन्छ, दबाई कहाँ गर्ने? त्यसले गर्दाखेरि यहाँ अब मेडिकल कलेज खोल्नु हुँदैन, स्कुल खोल्नु हुँदैन, +2 भन्दा माथि पढाइ गर्नु हुँदैन, यहाँ जम्मै बन्द गर्नुपर्छ, नेपालीलाई सबै विदेश पठाउनुपर्छ, अनि विदेशबाट आएको पैसा सबै बाहिर लानुपर्छ भनेर नेताहरू सबै लागेका छन्। अनि यही विषयमा त हो नि मेरो लडाइँ। त्यसले गर्दाखेरि तपाईँहरू के भन्नु भने तपाईँहरू कसैले पनि मुद्दा हेर्ने होइन है। अहिले मैले भनिदिएको छु, मुद्दा जसले हेऱ्यो कारबाहीमा पऱ्यो, यो कुरा बुझ्नु होला नि। मुद्दा जसले हेऱ्यो कारबाहीमा पऱ्यो, कसैको मुद्दा हेर्नु परेको छैन, सबैलाई पोल्नु पऱ्यो नि त। सबैलाई पोलेपछि अनि निस्किन्छन् बाहिर। ए दुर्गा प्रसाद मात्रै थुनिने, अनि फेसबुकमा लेख्ने गुड लक र should lock लेख्ने, अनि त्यहाँबाट थुनिएको थुन्ने हुनुपर्ने। यस्ता कुरामा चल्दैन तपाईँहरू। Good luck. अनि त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने मुद्दा हेरेको थाहा पाएछु मैले एकछिन, फेरि अर्को कुरा, यो अभियानको नाममा पैसा उठाएको थाहा पाएछु भने महाकसम त्यही ठाउँको ठाउँ कारवाही गर्छु नि।
पीडितहरूले पनि दिनु भएन, पीडितहरूले पनि दिनु भएन क्या त।
मैले भनेको छु नि,
पीडितलाई अझ पीडित बनाउने काम।
मैले आज पनि 1 रुपियाँ पैसा कोहीसँग मागेको छुइनँ। मलाई पैसा उठायो भनेर आरोप लाग्यो होइन, दुर्गा माता कसम 4 आना पैसा मागेको छैन। हो, मेरा साथीभाइले मनले दिए अर्कै कुरा हो, बोलाएर दिए, तर मैले कसैसँग जबरजस्ती गरेर आज 4 आना पैसा मागेको पनि होइन, माग्दिनँ पनि।
मणिराम गेवालीजीको समूहले पनि बदनाम गर्दै हिँडेको
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि म यो सत्य बोल्छु, तपाईँहरूले मलाई साथ दिनुपर्छ। अब काठमाडौँका मान्छे कहिले तात्छन्? काठमाडौँका मान्छे तातेपछि सबै कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि अब राष्ट्रवादी शक्तिलाई मिल्न आऊ भनेर पनि कतिपल्ट भन्नु भन्दा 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 नि गीत वाक्कै भइसक्यो। अब त्यसले गर्दाखेरि म तपाईँहरूसँग यति भन्दै अब र अर्को कुरा, हामीले दुरेनजी कहाँ हुनुहुन्छ? केन्द्रीय सदस्य हुनुभयो दुरेनजी, हाम्रो प्रेमदेवजीहरू अब सबैजना भोलिदेखि काममा लाग्नुहुन्छ। मेची अञ्चलमा हामीले दमकमा कार्यक्रम गर्दाखेरि मिनिमम 1 लाख मान्छे हुनु पर्यो दमकमा।
खोइ दोहोरे
कुरा बुझ्नुभयो कि? दमकमा। अब म पहिलोचोटि दमक जाँदैछु, यहाँबाट छुटेपछि, यहाँबाट 6 महिना पछाडि छुटौँ दमकै जान्छु है, अहिले छुटौँ 3 दिन पछाडि छुटौँ दमकै जान्छु
अनि 70
होइन। अनि त्यस पछाडि सप्तरी अझै पुगेको रहन्छ, देश दौडा अझै गर्नुपर्ने रहेछ होइन। अहिले हाम्रो केही बिग्रेको छैन। तपाईँले अघि भन्नुभयो नि कोही मान्छेसँग पैसै छैन, तपाईँले भन्नुभयो एउटा कुरो मलाई, दुर्गा प्रसाईले नतिर भनेको होइन नि, मान्छेसँग पैसै छैन के को तिर्छ, खोइ कहाँ छ तिर्ने हैसियत? बारीका सन्तोला खाने मान्छे छैनन्, के बेचेर तिर्नु? फर्सीका मुन्टा बिक्दैनन्, इलाममा दुध बिक्दैन।
चिया
कस्तो छ इलामको स्थिति भनेदेखि नि हजुरको रिताजी सम्झिनज्यूलाई मैले भन्नु खोजेको, दुध लगेर बेचेर नि अब दुधको पैसा दिँदैन होइन, घिउ लानुपर्छ घरमा, दुधको सट्टामा घिउ लानुपर्छ। घिउ। ल, देशको स्थिति त्यो हो नि त। त्यसले गर्दाखेरि अब मैले तपाईँहरूको धेरै टाइमले अब स्वच्छ, चुस्त, दुरुस्त बन्छ भन्ने मैले लागेको छ। र हाम्रो अब मेची अञ्चलको नयाँ संयोजक को हो?
छनौट भएको छैन, त्यहाँ गफ गर्नु भने
किन छनौट भएन? होइन, देवी सङ्ग्रौला त हुन् कि? यहाँ त जिम्मेवारी दिनु पऱ्यो नि। देवी सङ्ग्रौला त ऋणी एसोसिएसनको भयो होइन?
अनि ऋणै नहेर्ने भएपछि किन ऋण
मधुकर, होइन, मधुकर
ए दाइ, तपाईँले सुन्न जरुरी छ एउटा कुरा स्पष्ट। तपाईँको पछाडि के कुरा भन्छ र अगाडि के हुन्छ म बताइदिन्छु। यहाँ ऋण एसोसिएसनको मुद्दा मिलाइदिन्छु भनेर यता पनि खाने यता पनि खाने छन्, मलाई थाहा छैन कसले खायो, तर हल्ला
होइन, यस्तो छ, यस्तो यस्तो यस्तो
बन्द गरेर जसले खान्छ पैसा त्यसलाई कालो मोचो अभियानले लाउँछ।
त्यो ठिक छ, त्यो ठिक छ। होइन होइन, अहिले यस्तो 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 यहाँ सुन्नु न, ऋणी एसोसिएसन चाहिँ के को लागि भने मुद्दा नहेर्ने। सुन्नुहोस् है कुरा, यो अब यो अस्ति खोलिरहेको छ होइन, अब सिधै मेरा यहाँ घरमा आउँछन् मान्छे क्या गरेर गरी, त्यो चाहिँ उहीँ अफिसमै हेर्ने, हामी मुद्दा हेर्दैनौँ। अहिले सम्झाउनलाई पनि त्यो चाहियो, त्यो चाहिँ चाहियो क्या सम्झाउनलाई। सचिवालयमै उहीँ हुन्छ।
आलिम
त्यसले गर्दाखेरि अहिले मेची अञ्चलको को राख्ने अरे भन त? मधुकर सिटौला खै त? हेलो,
होइन, हिजो अर्को कोलाई भनिएको थियो नि।
ल मधुकर सिटौला होइन, त्यो अर्को कमल भाइ गइहालेछ।